ओहायो गोजाइमास। नमस्कार। लर्न जापानिज अन्तर्गतको जापानिज ल्याङ्ग्वेजको अर्को नयाँ क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको क्लासमा हामीहरूले जापानिज भाषाको बुक मिन्नानो निहोङ्गोको लेसन 4 अन्तर्गत भोकाबुलरी सिक्न गइरहेका छौँ। कृपया ध्यान दिएर यस भिडियोलाई हेर्नुहोला। मैले यहाँहरूलाई बार बार भन्दै आइरहेको कुरा छ कि भोकाबुलरी जान्नु भएन भने सबै कुरामा समस्या पर्ने हुनाले एकदमै ध्यान दिएर हेर्नुहोला। अब लागौँ आजको क्लासतर्फ। त्योभन्दा अगाडि हामीहरूले लेसन 1बाट लेसन 3 सम्म देश भनेर पढेका थियौँ, जसको अर्थ हुन्छ कि हो अथवा छ भन्ने। अब हामीहरूले युनिट 4बाट मास फर्म सुरु गर्दैछौँ। कुनै पनि भर्बको अन्त्यमा मास जोडिन्छ भने त्यसले भर्बलाई पोलाइट बनाउने काम गर्दछ। मास आयो भने छु, छन्, छिन्, हुनुहुन्छ लगायतको पोलाइट रूपमा काम गर्नेछ। अब लागौँ भोकाबुलरीतर्फ। ओकिमास, ओकिमास भनेको उठ्नु, अर्थात् उठ्छु, उठ्नुहुन्छ, उठ्छन्, उठ्छिन् भन्नलाई ओकिमास। नेमास सुत्छु, सुत्नु, नेमास भनेको सुत्नु। हाताराकीमास, हाताराकीमास भनेको काम गर्नु। यासुमीमास छुट्टी गर्नु, आराम गर्नु। बेङ्क्योसिमास अध्ययन गर्नु, स्टडी गर्नु। ओवारीमास सक्नु, सिद्ध्याउनु, पुरा गर्नु। देपातो डिपार्टमेन्टल स्टोर, जुन हामीहरूले सपिङ गर्ने ठाउँ। गिङ्को, गिङ्को भनेको ब्याङ्क। युबिङ्क्योकु, युबिङ्क्योकु भनेको हुलाक अथवा पोस्ट अफिस। तोस्योखान, तोस्योखान भनेको लाइब्रेरी। बिज्युचुखान, बिज्युचुखान भनेको आर्ट म्युजियम, कला सङ्ग्रहालय। कला सङ्ग्रहालयलाई बिज्युचुखान भनिन्छ। इमा, इमा भनेको अहिले, now. Dot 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 जी भनेको, जी भनेको बजे। जीको अगाडि कुनै अङ्क राख्नुभयो भने राखेको अङ्कमा बजे भन्ने अर्थ दिन्छ। जस्तै गोजी भन्यो भने 5 बजे, रोकुजी भन्यो भने 6 बजे लगायतको छ। फुन अथवा पुन भनेको मिनेट, मिनेटलाई फुन अथवा पुन भनेर भनिन्छ। हान भनेको आधा, हान भनेको आधा, जुन चाहिँ हामीले समयमा पनि हान भन्यो भने साढेको अर्थ दिन्छ भनेर पढेका थियौँ। नान्जी कति बज्यो, कति बज्यो अथवा कति बजे भन्नलाई नान्जी भनेर प्रयोग गरिन्छ। नानपुन कति मिनेट, कति मिनेट भन्नलाई नानपुन। गोजेन, गोजेन भनेको बिहान, अर्थात् इङ्ग्लिसमा एएमलाई जापानिज भाषामा गोजेन भनिन्छ। गोगो पिएम बेलुकाको समय अर्थात् पिएमलाई गोगो भन्ने गरिन्छ। आशा बिहान, हिरु दिउँसो, योरु अथवा बान भनेको साँझ अथवा राति। ओतोतोइ, ओतोतोइ भनेको अस्ति। किनौ, किनौ भनेको हिज। क्यौ, क्यौ भनेको आज, टुडे। आसिता, आसिता भनेको भोलि। जापानिज भाषाको सामान्य बोलीचालीमा आसितालाई आँसु पनि भन्ने गरिन्छ, त्यो अलि पछि पढ्नेछौँ। अहिले आसिता भनेको भोलि हो भनेर सम्झनुहोला। आसात्ते, आसात्ते भनेको पर्सि। केसा, केसा भनेको आज बिहान, आज बिहानलाई केसा भनिन्छ। कोनबान आज बेलुका अथवा आज राति। यासुमी छुट्टी अथवा आराम। हिरुयासुमी, हिरुयासुमी भनेको लन्च ब्रेक, दिउँसोको ब्रेकलाई हिरुयासुमी भनिन्छ। माइआसा, माइआसा भनेको प्रत्येक बिहान। यो माई भनेकोले के जनाउँछ भन्दाखेरि प्रत्येक भन्ने जनाउँछ। जस्तै माईको पछाडि आशा आयो भने प्रत्येक बिहान। माई बान भनेको राति हो, यहाँ छुट्याएर हेर्नुहोस् है यहाँसम्म। बान भनेको राति हो, माई भनेको प्रत्येक, प्रत्येक राति। माई निची, माई भनेको प्रत्येक, निची भनेको दिन, माई निची भनेको प्रत्येक दिन है। माई भनेको के हो त? प्रत्येक भनेर सम्झनु होला। माई आशा भनेको प्रत्येक बिहान, माई बान भनेको प्रत्येक बेलुका, माई निची भनेको प्रत्येक दिन। हजुर, यस पछाडि बारहरूको आएको छ। बारहरू चाहिँ हामीहरूले प्रिबेसिक पढ्दाखेरि प्रिबेसिकको पार्ट 4 मा बारहरू मजाले पढिसकेका छौँ, त्यही पनि सरसर्ती फेरि बताउने छु। गेचुयोबी भनेको सोमबार, खायोबी भनेको मङ्गलबार, सुयोबी भनेको बुधबार, मोकुयोबी बिहिबार, किन्योबी शुक्रबार, दोयोबी शनिबार, निचियोबी आइतबार, नान्योबी भनेको के बार अथवा कुन बार भन्नलाई नान्योबी भनिन्छ। बाङ्गो, बाङ्गो भनेको नम्बर, नानबान भनेको कति नम्बर, कति नम्बर हो भन्नलाई नानबान भनेर भनिन्छ। खारा भनेको बाट, मादे भनेको खारा भनेको बाट हो भने मादे भनेको सम्म। जस्तै यति बजेबाट यति बजेसम्म भन्नलाई बाट भन्नलाई खारा, सम्म भन्नलाई मादे। जिउजी खारा योजी मादे भन्यो भने 10 बजेबाट 4 बजेसम्म भन्ने अर्थ दिन्छ। तो, तो भनेको र पनि, रको काम पनि गर्छ भने सँगमा पनि तो प्रयोग गरिन्छ, जुन कुरा हामीहरूले ग्रामरमा सिक्नेछौँ। सोचिरा भनेको तपाईँ भएको ठाउँतिर अथवा त्यतातिर। ताइहेन देस्ने, ताइहेन देस्ने भन्न चाहिँ कुनै व्यक्तिलाई गाह्रो भइरहेको जस्तो छ, उसलाई केही सहानुभूति दिनु पर्यो भने चाहिँ ताइहेन देस्ने, गाह्रो छ है भनेर ऊप्रति केही सहानुभूति जनाउनको लागि प्रयोग गरिने हो। यसको ताइहेन भनेको गाह्रो भन्ने अर्थ राख्छ। आज पढेको भोकाबुलरीलाई मजाले मेहनत गरी अध्ययन गर्नुहोला। फेरि लेसन 4 को ग्रामरको क्लासमा हाम्रो भेट हुनेछ। तबसम्मको लागि म श्याम सिग्देल पनि बिदा चाहन्छु। हस्त नमस्कार, यहाँहरूको बाँकी समय शुभ रहोस्।